हेलो गुड इभिनिङ साथीहरू, ल फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो न्यू भ्लगमा। आज म हजुरहरूलाई चाहिँ यो साहब साइडको भ्यू टावर भनिदिउँ न, र डाँडाबाट भिडियो गर्दैछु है। यस्तो छ यो, म चाहिँ यो समुद्रको छेउको अग्लो डाँडाबाट यो भिडियो गर्दैछु है। हेरिदिनु होला मेरो भिडियोलाई, हेरेर माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अब भन्नुपर्दा अब यस्तै छ जिन्दगी, यस्तै छ। दिनमा घुम्न नसकेर अहिले साँझ साँझ यसो घुम्न आएको। पसिनाले त मान्छे कस्तो भएको छ। यता चाहिँ थाकेर है, थकित भएर यहाँ हरियो दुबोमाथि बसिरहेको छ। अब भन्नुपर्दा हजुरलाई भन्नुपर्दा अब यतापट्टि भनेको सी साइड पर्छ है, यतापट्टि सी साइड विनात अलगा साइड हो। अब यस्तो छ यो पुरै ल सी साइड, यो सबै समुद्र छ है, यता सबै समुद्र हो। यतापट्टि भनेको सालमिया हो, सालमिया मेरिना मल यतै हो है। अब हेर्नु यस्तो छ साथीहरू। यता भनेको अब साहब भन्ने, साहब हावली भन्ने साइड यतै हो है। यता मेन रोड भएको हाइवे है, पुरा सालमिया सिटी फाइल जाने हाइवे भएको अरे है। यस्तो छ साथीहरू, यहाँको लोकेसनहरू भन्नुपर्दा यस्तो छ। तपाईँहरू घुम्न आउन सक्नुहुन्छ। हामी यस्तो डाँडामा छ कि है, पुरा डाँडामा छ साथीहरू। ल हेर्नुहोस् यहाँको वातावरण अहिले चाहिँ शीतल शीतल छ भनौँ न। दिउँसो त लास्टै गर्मी हुन्छ के अरे है। त्यो शीतलको बेलामा यसो घुम्न आएको। ल साथीहरू, जिन्दगी यस्तै छ। ल साथीहरू, यिनीहरू यो चाहिँ यो हाउलीदेखि त साहब भन्ने ठाउँको हो है। यता हाइवे भयो के अरे है। ल हेर यस्तो छ हाइवे। यतापट्टि भने सी साइड पऱ्यो। अहिले साँझको बेला चाहिँ यसो घुम्न आएको है। यतापट्टि चाहिँ जङ्गल, सानो भयो भने ठुलो, सानो जङ्गल भने राम्रो छ जङ्गल, हरियाली ठुल्ठुलो बोट बिरुवा छ। ल हेर्नु यतापट्टि चाहिँ पुरा कुवेती बस्ती छ है। यस्तो छ साथीहरू। यसो साँझको बेला चाहिँ यसो घुम्न आएको के, इभिनिङ वर्क भनिदिउँ न है। कसरी बुझ्ने इभिनिङ वर्क भन्ने के भन्यो अब, यस्तै हो साथीहरू, यस्तो छ। ल साँझ बेला घुम्न आएको ठाउँहरू चाहिँ यस्तो छ है। ए कुवेतको मेन हाइवे पुरा गाडीको उता उतापट्टि चाहिँ सालमिया पऱ्यो के अरे है। यतापट्टि चाहिँ सिटी पऱ्यो। ल हेर्नु चाहिँ हाइवे हो साथीहरू। यता हाम्रो दिनेश भाइ। ल साथीहरू, अब रात पनि छिपिँदै गयो। हामी त यो माथि डाँडामा बस्यो है, बसेर अहिले अब फर्किन पर्यो। त्यस्तै छ जिन्दगानी दर्पण छाया हो। अब यसलाई भन्नुपर्दै झिलिमिली छ अहिले है, पुरै रोडहरू बिजी छ। हामी अब कोठातिर जान लागेको। यस्तै छ साथीहरू। ल हेर्नुहोस् यता हाम्रो दिनेश बुढो चाहिँ टिकटक लाइभमा बस्न खोज्दैछ। अब समुद्र चाहिँ पुरा अँधेरो भएर केही देखेको छ नि, यो चाहिँ समुद्र हो पुरा है। ल समुद्रको बाटो भनौँ न, मान्छे हिँड्ने बाटो। ल छोटो मिठो एउटा गीत गाइदिनु पर्यो साथीहरूलाई, सुनाइदिन पर्यो।
हे धन कमाउने भनेर कुवेततिर आयो नि, धन कमाउने भनेर कुवेततिर आयो नि, के धन कमाउनु जीवनमा दुःख पायो नि। के कसो दिनेश भाइ, दुःख पायो क्या? साह्रै नै दुःख पायो, कुकुरमा पनि दुःख पायो विदेश आउने भनेर। के विदेश आउनु?
के विदेश आउनु होइन?
विदेश आउनु रहर चाहिँ कसैले पनि नगर्नु है साथीभाइहरू, विदेश चाहिँ आउनु हुँदैन। कि त गयो भने कि त राम्रै ठुलै देशतिर जाने,
के हो यो नेट स्लो भयो कि के हो?
नत्र भने भयो नआउने। अब त्यसरी के विदेश आउने? कति डिग्रीको घाम लाग्छ अरे अहिले? 51 डिग्रीको घाम तापक्रम छ यहाँ कुवेतमा। छालै खालो गएपछि च्वात च्वातै पोल्छ बारेको जो घाममा त झन् गाह्रो छ। ल त भयो, आज चाहिँ त्यति भन्दै भयो, बिदा गर्दा भयो। ल बाई बाई साथीहरू, के भनौँ र, धोका दिनेलाई के भनौँ र, खै तिमी हाँस भो मै बसौँ ल रोइ भने जस्तो छ जिन्दगी। ल बाई बाई। धोका दिनेलाई के भनौँ र खै तिमी हाँस भो मै बसौँ ल रोइ। हे माया लायो जिन्दगी,
यसो लाइभतिर यसरी दोहोरी खेल्ने केटीहरूसँग, यसो केटाहरूसँग टक्क अनि भ्युवर्स बटुल्ने, टक्क अनि गिफ्टर बटुल्ने अनि हुन्छ नि। अनि पो कमाउँछ पैसा मान्छेले। सामाजिक सञ्जाल चलाएर कति पैसा कमाएर घर ठडाइसक्यो।
हे ए बाँचुन्जेल तिम्रो र मेरो मरेपछि ढुङ्गाको चौघेरो के भनौँ र खै, धोका दिनेलाई के भनौँ र खै तिमी हाँस भो मै बसौँला रै। खै है है नगर्ने यो दिनेश भाइ त के हो, यसो अलिकति त साथ सपोर्ट त गर्नु पर्छ हो।
ए सेट सेट
दिनेश भाइ साथ सपोर्टै गर्दैन। यो चाहिँ हाम्रो दिनेश भाइ हो, यसो साथ सपोर्ट गर्छ कि मादल ढुम ढुम गर्छ भने त झन् गर्दै गर्दैन। म त यस्तो यहाँ भने म चाहिँ घाँटी सिक्ने गरी गीत गाएको छ, भाइ चाहिँ आफ्नै तालमा छ।
हो, मुखबाटै हो। के आउन्न।
ल ल साथीहरू, यस्तै हो जिन्दगी, यस्तै हो। अब फेरि अर्को भिडियोमा राम्रो तिजको गीत लिएर आउँछु है। म चाहिँ सङ्कलन गर्दैछु तिजको गीत है, हो त्यो चाहिँ सुनाउँछु। आजलाई यति नै। ल साथीभाइहरू, ल बाई बाई बाई। यसो साथ सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है।
Bye bye guys, bye bye.
ल बाई by, ल बाई बाई गरिदिनु। Bye bye.